नामको विवादका कारण लामो समय अलपत्र परेको झापाको कमल गाउँपालिका स्थित आदिवासी रंगशालाको घेराबारको काम बल्ल अघि बढेको छ। 2067 सालमा शिलान्यास गरिएको यो रंगशालाको निर्माण कार्य नामको विवादका कारण 2072 सालदेखि ठप्प थियो। तर गत वर्ष सरकारले बजेट विनियोजन गरेपछि घेराबारको काम अघि बढेको हो। झापाको कमल गाउँपालिका स्थित लखनपुरमा रहेको आदिवासी रंगशालासँग अन्तर्राष्ट्रिय स्तरको बनाउन पुग्ने 23 बिघा भन्दा बढी जग्गा छ। रंगशालामा झन्डै 3 करोड खर्च गरेर मैदान सम्याउने काम भइसकेको छ। सरकारले चालु आर्थिक वर्षमा 76,92,000 रुपियाँ विनियोजन गरेको छ। आदिवासी जनजातिको 745वटा समाधि उत्खनन गरेर रंगशाला बनाइएकोले यसको नाम आदिवासी राख्ने सर्वपक्षीय निर्णय भएको थियो। तर तत्कालीन केपी शर्मा ओलीको सरकारले नाम परिवर्तन गरी मदन भण्डारी रंगशाला राख्ने निर्णय गरेपछि विवाद उत्पन्न भएको थियो। यसै विषयमा थप जानकारी दिन हामीसँग झापा सहकर्मी गणेशमान मुखिया र आदिवासी रंगशाला निर्माण उपभोक्ता समितिका अध्यक्ष दिपेन वाला राई प्रत्यक्ष सम्पर्कमा छन्। गणेशजी, रंगशालाको नाममाथिको विवादको खास कारण के हो?
विनय, आदिवासी रंगशाला झापाको कमल गाउँपालिका स्थित लखनपुरमा रहेको छ र त्यो सुरुमा त्यो रंगशाला निर्माण गर्ने जुन जमिन छ, जुन जग्गा छ, रतमाई वृक्षारोपणको जुन जङ्गल थियो, त्यो जङ्गलमा चाहिँ आदिवासी जनजातिहरूको समाधि स्थल जो कि चिहान भनौँ अथवा त्यहाँ चाहिँ 750 भन्दा बढी उत्खनन गरेर ती समाधि स्थलहरू उत्खनन गरिसकेपछि रंगशाला निर्माण गर्ने भनियो र त्यो जग्गा चाहिँ बगतीका सशस्त्र प्रहरी बललाई दिएको थियो र त्यहाँ रंगशाला पनि निर्माण गर्ने भनिसकेपछि त्यो समाधि स्थल उत्खनन गरेर त्यो रंगशाला बनाउने र रंगशालाको नाम चाहिँ आदिवासी रंगशाला रहने थियो। तर तत्कालीन रक्षा मन्त्री विद्यादेवी भण्डारीले शिलान्यास आदिवासी रंगशालाको नाममै गरेका हुन्। तर पछि गएर केपी ओलीको सरकारले चाहिँ त्यो रंगशालाको नाम चाहिँ मदन भण्डारी नामाकरण गरिसकेपछि चाहिँ आदिवासीहरू त्यहाँ आन्दोलित भए र त्यो कारणले गर्दाखेरि चाहिँ केपी ओलीको सरकारले जुन बजेट त्योभन्दा अगाडि वर्षेनी 1 करोड 50 लाख गरेर आइरहेको थियो, त्यतिखेर चाहिँ त्यो बजेटहरू मैदान सम्याउने कामहरू भइरहेको थियो। तर त्यो बजेट रोकिसकेपछि चाहिँ रंगशाला निर्माणको कामहरू नै बन्द भयो। त्यो कारणले गर्दाखेरि चाहिँ सरकार मदन भण्डारी नामाकरण गर्ने र आदिवासीहरू चाहिँ आदिवासी रंगशालै नामाकरण हुनुपर्छ भनेर चाहिँ विवाद भइसकेपछि त्यो निर्माणको काम रोकिएको थियो। विनयजी,
अब उपभोक्ता समितिका अध्यक्ष दिपेन वाला राई पनि हामीसँग सम्पर्कमै हुनुहुन्छ। अध्यक्षज्यू, जस्तो कि अहिले नामको विवादले काम अलपत्र परेको थियो, अहिले माटो सम्याउने काम भइराखेको छ, घेराबारको काम सुरु भएको छ। नामको विवादको जुन समस्या थियो त्यो समाधान भइसक्यो कि बाँकी नै छ? तपाईँहरूको असन्तुष्टि के हो?
हजुर, धन्यवाद। यो चाहिँ अहिले नामको विवादमा अहिले कुनै विवाद अहिले रहेको छैन र जुन नामको विवादको कारणले अलपत्र परेको थियो त्यसलाई हामीले आइस ब्रेक गरिसकेका छौँ र यसै वर्षको सङ्घीय सरकारको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत छुट्टिएको रु 1 करोड मार्ग मध्ये हामीले 86 लाख चाहिँ 90 हजारको कामबाट चाहिँ हामीले घेराबारको काम सुरु गरेको हुनाले अहिले आदिवासी रङ्गशालामा त्यस्तो कुनै नामको विवाद नरहेको म हजुरलाई जानकारी गराउन चाहन्छु।
भनेपछि जसरी केपी ओली नेतृत्वको सरकारको पालामा मदन भण्डारी नाम राख्ने कुरा भएको थियो, त्यो अहिले मदन भण्डारीको नाम नराखेर आदिवासी रंगशाला राख्ने भनेर सहमति भइसकेको हो?
सहमति भन्दा पनि मदन भण्डारी रङ्गशालालाई चाहिँ उहाँले स्थानान्तरण गरेर दमकको हङ्से दुम्से वन क्षेत्रमा निर्माण गर्ने उहाँले निर्णय गरिसके पछाडि आदिवासी रङ्गशालाको त्यो जमिनको नामको विवाद अहिले हटेर गएको छ र हामी आदिवासीकै रङ्गशालाको नाम मार्फत कामलाई सुचारू अगाडि बढाइरहेका छौँ।
ठिक छ। अहिले अब के के कामहरू भइराखेका छन् रंगशाला सम्बन्धी?
अहिले खास गरिकन चाहिँ हामी यो अहिले चालु बजेट मार्फत चाहिँ घेराबारको काम गर्दैछौँ र पालिकाले कमल गाउँपालिकाको यो त्यो भूगोलमा रहेको हुनाले पालिकाले डिपिआरको बजेट छुट्याइसकेको छ, डिपिआर गर्ने निर्णय गरिसकेको र डिपिआर मार्फत अब बृहत चाहिँ रङ्गशालाको चाहिँ खाका तयार अनुसार आगामी वर्षदेखि चाहिँ डिपिआरको योजना अनुसार हामी निर्माण कार्यलाई अगाडि बढाउने र जग्गा स्वामित्वको कुरामा पनि हामीले सङ्घीय सरकारसँग पहल गर्नका लागि अहिले हामी रङ्गशालाको टोली काठमाडौँमा आएका छौँ। सर,
काम निकै सुस्त गतिमा भइराखेको पनि सुनिन्छ नि।
अहिले जुन नामको विवादको कारणले निर्माण कार्य ठप्प भएको थियो, जब नामको विवाद सल्टिसकेपछि अहिले हामीले उपभोक्ता मार्फत थालेको कामलाई चाहिँ हामीले एक महिनामा हामीले भयो पुग नपुग एक महिनामा हामी 50% भन्दा कामलाई अगाडि बढाएका छौँ र यो चैतभरिमा हामी त्यो निर्माण घेराबाराको जुन चाहिँ प्रोजेक्ट थियो त्यसलाई हामी सिद्ध्याउने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ।
गणेशजी, जसरी उपभोक्ता समितिका अध्यक्ष राईजीले भनिराख्नु भएको छ काम एकदमै द्रुत गतिमा अगाडि बढिराखेको छ, गणेशजी तपाईँले त्यहाँ कस्तो पाउनुभयो, काम कसरी भइराखेको छ?
अहिले यो आर्थिक वर्षमा चाहिँ सरकारले 76 लाख रुपियाँ चाहिँ अब यो आदिवासी रंगशाला निर्माणको लागि विनियोजन गरेको छ र उपभोक्ता समितिहरूले चाहिँ झन्डै 8 लाख रुपियाँ भन्दाखेरि बढी लगानी गरेर अहिले चाहिँ जुन रंगशालाको बाहिरपट्टिको भाग त्यो घेराबारा गर्ने काम भइरहेछ त्यति बजेटले, र योभन्दा अगाडि बजेटै नआइसकेपछि चाहिँ यिनीहरू सुस्त थियो काम गर्न र यो आर्थिक वर्षमा चाहिँ त्यति बजेट आयो र अब आउने सरकारले बजेट विनियोजन गर्छ कि गर्दैन अब त्यहाँनिर छ फेरि कुरो होइन। सरकार परिवर्तन भयो, गत सरकारले चाहिँ बजेट 1 करोड जति विनियोजन गरेको थियो र यो सरकारले बजेट विनियोजन गर्छ कि गर्दैन त्यो चाहिँ अब बजेट भाषणमा यो रङ्गशालाको नाममा बजेट आएपछि फेरि गति लिन्छ के अरे रङ्गशाला निर्माणको लागि। र यो झन्डै 23 बिघा जग्गा छ रङ्गशाला निर्माणको लागि र यो एकदमै धेरै उपयुक्त ठाउँमा पनि रहेछ जो कि पूर्व पश्चिम हाइवेसँग टच भएको र धेरै जग्गा र यहाँ चाहिँ धेरै खेलहरू खेलाइन सक्ने स्टेडियमहरू पनि बन्न सक्छ, इन्डोर बन्न सक्छ, स्विमिङहरू बन्न सक्छ र यति जग्गा प्राय झापा अथवा कोशी प्रदेशमा मात्रै नभएर नेपाल अधिराज्यमै पाउन पनि मुस्किल छ। र सरकारले बजेट विनियोजन गरेर विभिन्न स्टेडियमहरू बनाउने हो भने चाहिँ यो एकदमै उपयुक्त छ र यो सरकारमाथि निर्भर हुन्छ आगामी बजेटमा बजेट विनियोजन हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ।
अध्यक्षजी, अब यो जसरी रङ्गशाला निर्माण भइराखेको छ यो कहिलेसम्म सकिनेछ? यो योजना कहिलेसम्मको लागि हो? कति वर्ष लाग्छ यो रङ्गशाला निर्माण गर्न?
रङ्गशालाको निर्माणको लागि पर्याप्त बजेट चाहिँ यदि छुट्याउने विनियोजन गर्ने हो भने यसलाई चाहिँ 4-5 वर्षभित्र यसको रङ्गशालाको निर्माण कम्प्लिट गर्न सकिन्छ। तर राज्यले कति बजेट छुट्याउँछ,
अनि योजना कति वर्षको हो तपाईँहरूको? 4 वर्ष कि 5 वर्ष कि 7 वर्ष, कति वर्ष?
निर्माणको अवधि चाहिँ हामीले चाहिँ यदि राज्यले उपयुक्त बजेट छुट्याउने हो भने त हामी 5 वर्षमै सिद्धिहाल्छौँ नि। तर त्यो अनुसार बजेट विनियोजन होइन, थोरै थोरै बजेटले सीमित चाहिँ बजेटमा काम गर्नुभएको कारणले गर्दाखेरि निर्माण प्रक्रियाको यो लम्बिएको मात्र हो।
तपाईँहरूको पहल चाहिँ के भइराखेको छ पर्याप्त बजेट पाउनका लागि? स्थानीय तहबाट वा प्रदेश सरकार छ, केन्द्र सरकार छ, तपाईँहरूको माग चाहिँ के हो? कति बजेट खर्च गर्नुपर्छ जस्तो लाग्छ?
अब यो चाहिँ खास गरिकन नेपालकै चाहिँ हाइवेसँग एक्सिस भएको, जनघनत्वसँग जोडिएको चाहिँ नेपालकै एउटा चाहिँ खेलग्राम बनाउनका लागि उपयुक्त जमिन हो। हामी त्यसको दावा गर्छौँ। 24-25 बिघा एकै ठाउँ खेलग्रामको लागि बनिनको लागि एउटा यो भनेको नेपालको काहीँ पनि मलाई लाग्छ है, हाम्रो दाबी अनुसार त्यो छ। त्यही कारण राज्यले यसलाई प्राथमिकता साथ लानुपर्छ। यी राज्यले प्राथमिकतामा राखेर उचित बजेट बनाउने हो भने यसमा चाहिँ अर्बको खर्च हुन्छ, अर्बको बजेट लाग्छ। हेर्नुहोस्, अहिले त 1 करोड 1 करोड छुट्याएर त्यसले हुनेवाला केही पनि छैन। त्यही राज्यले यसलाई चाहिँ मुख्य एउटा चाहिँ योजनामा पारेर अगाडि बढाउन सक्यो भने यो साँच्चै नै एउटा यसले एउटा खेल चाहिँ पर्यटनको रूपमा र खेल क्षेत्रमा नि एउटा चाहिँ पूर्वाञ्चल एउटा चाहिँ एक नम्बर प्रदेशकै एउटा मुख्य खेल हबको रूपमा यसलाई विकास गर्न सकिन्छ। र हामीले यसलाई चाहिँ उपयुक्त बजेटको लागि पहलको लागि हामीले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि आवश्यक समन्वयको लागि हामीले पहल गरिरहेका छौँ।
यो रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन पुग्ने जग्गा छ, त्यो स्तरको संरचना बनेमा कोशी प्रदेशमा खेलकुद गतिविधि गर्न पनि मद्दत पुग्ने देखिन्छ। यसमा प्रदेश सरकारको तत्परता तपाईँले कस्तो पाउनुभयो?
अहिले हेर्ने हो भने प्रदेश सरकारको चाहिँ प्राथमिकता परेको छैन। अघिल्लो सरकारले 1 करोड बजेट छुट्याएको थियो, त्यो पनि नाम मात्रको रूपमा। र यसलाई चाहिँ यो रङ्गशालाको जुन जमिन छ, पूर्वाधार छ, जुन टेरिटोरीमा छ रङ्गशाला, त्यही कारणले यसलाई चाहिँ प्राथमिकता साथ अगाडि बढाउन सकेको भए उपयुक्त बजेटहरू छुट्टिन्थ्यो। त्यसैको लागि हामीले पहल पटक पटक गरिरहेका छौँ। आशा छ अब बन्ने प्रदेश सरकारले यसलाई प्राथमिकता साथ लानेछ र सङ्घीय सरकारले पनि यसलाई चासोको साथ हेरिरहेको भन्ने हामीलाई महसुस भएको छ। त्यसको लागि अहिले बनेको सरकार र अर्थमन्त्री, खेलकुद मन्त्रीलाई हाम्रो कुराहरू एप्रोच राख्नका लागि हामी अहिले राजधानीमा आइरहेका छौँ र अहिले थप बजेट र आगामी बजेटमा चाहिँ उपयुक्त पर्याप्त बजेट र यसलाई चाहिँ क्रमागत चाहिँ योजनामा राखेर चाँडोभन्दा चाँडो यो चाहिँ खेल संरचना र रङ्गशाला निर्माणको कामलाई अगाडि बढाउने पहलमा हामी छौँ।
गणेशजी, अब जसरी रङ्गशालाको काम अगाडि बढेको छ झापाको कमल गाउँपालिका स्थित, त्यहाँका स्थानीयहरू के भनिराखेका छन्, उनीहरूको प्रतिक्रिया के छ?
पक्कै पनि कमल गाउँपालिका मात्रै नभएर दमक नगरपालिकाका बासिन्दाहरू पनि उत्साहित नै छन् त्यहाँ रङ्गशाला बन्ने हो भने। अहिले विभिन्न विद्यालयहरूमा खेलकुद हुन्छ हैन, अनि गाउँपालिका वडा कार्यालयहरूले पनि खेलकुद प्रतियोगिताहरू आयोजना गर्छन् र नगरपालिका गाउँपालिकाहरूले चाहिँ जुन खेलकुद प्रतियोगिता गर्छन् उनीहरूले जुन स्कुलमा ग्राउन्ड छ त्यो ग्राउन्डमा गएर अहिले प्रतियोगिता सञ्चालन गर्नुपर्ने चाहिँ अवस्था छ र यो रङ्गशाला बन्ने हो भने चाहिँ ती प्रतियोगिताहरू यो रङ्गशालामा गर्न सकिन्छ भन्ने कुरो चाहिँ उनीहरूले चाहिँ आशय स्थानीयवासीहरूले बताएका छन् र खेलकुद प्रेमीहरूले पनि। र त्यहाँ धेरै खेलहरू गर्न सकिने हुँदाखेरि चाहिँ फुटबल, क्रिकेट, बास्केटबल अथवा आउटडोरका लगायत इन्डोर पनि गेम गर्न सकिने हुँदाखेरि चाहिँ दमक लगायत अब गौरहदह नगरपालिका पनि नजिकै पर्छ। गौरहदह नगरपालिकासम्मको मान्छे गएर पनि त्यहाँ खेलकुद गतिविधि गर्न सक्छन्, खेल्न सक्छन्। त्यसैले चाहिँ उत्साहित छन्। जुन अहिले जति बजेट आएर घेराबाराको काम भइरहेछ र स्थानीय बासिन्दाहरू उत्साहित नै छन्।
हुन्छ, जानकारीका लागि धन्यवाद गणेश मानजी। उनीहरू थिए आदिवासी रङ्गशाला निर्माण उपभोक्ता समितिका अध्यक्ष दिपेन वाला राई र हाम्रा सहकर्मी झापाबाट गणेशमान मुखिया। नामको विवादका कारण लामो समयदेखि अलपत्र परेको झापाको कमल गाउँपालिका स्थित आदिवासी रङ्गशालाको घेराबारको काम अघि बढेको र लगायतका विषयवस्तुबारे कुराकानी गर्दै।